भुपेन्द्रको अत्याचार झेल्दै बसिरहेकी भुन्टी यतिखेर आफ्नो ससुरा बुवाले आफ्नो जेठानी दिदीले भुन्टीप्रति गरेको यो दमन देख्न नसकेर भुन्टीलाई सदाको लागि घर छोडेर जानको लागि आग्रह गरेपछि भुन्टी पनि आफ्नो ससुरा बुवाको कुरालाई काट्न नसकी आफ्नै ससुरा बुवाको नजिक गएर ससुरा बुवाको आशीर्वाद थापेर भुन्टी भने सदाको लागि भूपेन्द्रलाई छोडेर त्यस घरबाट माइती घरतर्फ हिँडिसकेकी छिन्। हो दर्शकवृन्द, आफ्नो ससुरा बुवाले आफ्नो सोझी बुहारी भुन्टीको भलोको लागि त्यस घरमा नबस्नको लागि आग्रह गरेका हुन्, किनभने भुन्टीलाई विगतमा पनि भूपेन्द्रले धेरै यातनाहरू दिएर विभिन्न अरूको कुराहरू सुनेर धेरै दमन र यातनाहरू गरेका थिए। तसर्थ यतिखेर पनि आफ्नै जेठानी दिदीबाट भुन्टीमाथि यसरी दमन भइरहेको देख्दा भुन्टीको ससुरो बुवाको आँखामा भने आँसु देख्न सकिन्थ्यो। तसर्थ भुन्टीको भलोको लागि अनेक उपायहरू लगाएर भूपेन्द्रलाई अब अरू केटीको विवाह गरिदिने हो, अरू केटीसँगै, अनि भूपेन्द्रको हेरचाह गर्नको लागि बहिनी भूमिका आएकी छे अनि म छु, तिमी चिन्तै नगर, तिमी आफ्नो बाटो लागा, माइती घरतिर जाऊ भनेर आफ्नो ससुरो बुवाले भुन्टीलाई यस खालको कुराहरू गरेपछि भुन्टी भने ससुरो बुवाको कुरा काट्न नसकी बेडमा अल्पत्र परिरहेको आफ्नो श्रीमान भूपेन्द्रलाई छोडेर माइती घरतर्फ लागिसकेकी छिन्। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ? भुन्टीको ससुरो बुवाले भुन्टीलाई त्यस घरबाट निकालेर ठिक गरेन् या गरेनन्, त्यो भने तलको कमेन्ट बक्समा बताउन भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।